साथीहरु, यदि तपाईले मेरो सेयर अन्तर्गत आइपिओ एप्लाई गरिराख्नुहुन्छ वा तपाईले सेकेन्डरी मार्केटमा ब्रोकर एकाउन्ट क्रिएट गरेर सेयर किनबेच गरिराख्नुहुन्छ भने आज मैले तपाईलाई मेरो सेयरको एउटा हिडन फिचरको बारेमा बताउन गइरहेको छु। हामी मध्येबाट धेरै साथीहरूलाई थाहा छैन। इभन तपाईले मेरो सेयरलाई मोबाइलबाट चलाइराख्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले त्यो तरिकाबाट यो फिचरको युज गर्न सक्नुहुन्न। मैले तपाईलाई पिसीबाट गरेर देखाउने छु, जस अन्तर्गत तपाईले सजिलैसँग तपाईले कुनै पनि सेयर बाई गर्नुभएको छ त्यस्तो अवस्थामा त्यो कम्पनीले तपाईलाई कुनै पनि डिभिडेन्ड दिएको छ भने त्यो अटोमेटिकली तपाईको मेरो सेयरमा देखाइरहेको हुन्छ, त्यहाँनिर आएर तपाईले चेकआउट गर्न सक्नुहुन्छ। इभन तपाईले एसआइपी गर्नुभएको छ, कुनै पनि किता बाई गर्नुभयो, त्यो पनि तपाईको मेरो सेयर एकाउन्टमा लिस्टेड भइरहेको हुन्छ। यो सबै कुरा तपाईले यो हिडन फिचरबाट सजिलैसँग चेकआउट गर्न सक्नुहुन्छ। यदि तपाईले पनि मेरो सेयरको यो हिडन फिचरको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, मेरो सेयरको जुन हिडन फिचरको कुरा गरेको छु नि मैले, तपाईले मोबाइलबाट हेर्नुभयो भने त्यो तरिकाबाट हेर्न सक्नुहुन्न। नर्मली मोबाइलबाट पनि यो चेकआउट गर्न मिल्छ। जस्तै म देखाउन चाहन्छु, म मेरो सेयर लगइन गर्छु। लगइन गरिसकेपछि तपाईँ जस्ट मोरमा जानु होला, यहाँनिर my transaction history देख्न सक्नुहुन्छ, यसमा टच गर्नु होला। तपाईँले कुनै पनि एउटा स्क्रिप्ट लेखेर त्यसलाई सर्च गर्न सक्नुहुन्छ, तर अर्को हेर्न सक्नुहुन्छ बाई डेट छ, यसमा टच गर्नुभयो भने तपाईँले जस्ट सर्च गर्दा बित्तिकै अहिले रिसेन्टली तपाईँले आफ्नो मेरो सेयरमा कुन कुन डिभिडेन्ड पाउनुभयो वा कति किता तपाईँको बोनसको रूपमा आएको छ यहाँनिर देखाइरहेको हुन्छ, ग्रिन देखाएको छ क्रेडिट भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ मैले रिसेन्टली यहाँनिर एसआइपीको जुन किता बाई गरेको थिएँ त्यो पनि देखाइरहेको छ। यो तरिकाबाट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। तर यदि तपाईँले पिसीबाट चेक गर्नुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँले सबै डिटेल अटोमेटिकली हेर्न सक्नुहुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। जस्तै यहाँनिर म पिसीमा आएको छु, म आफ्नो मेरो सेयर आइडी लगइन गर्छु। लगइन गरिसकेपछि तपाईँले के गर्नु होला भने जस्ट my transaction हिस्ट्रीमा क्लिक गर्नु होला। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर स्क्रिप्ट देखाएको छ। यहाँनिर स्क्रिप्ट नभएर तपाईँले डेटमा क्लिक गर्नुपर्ने हुन्छ। सबै तपाईँले पाएको बोनस, तपाईँले जति पनि किता एप्लाई गर्नुभएको छ सेकेन्डरी मार्केटबाट, सबैको डिटेल यहाँ आउँछ। जस्ट डेटमा क्लिक गर्नु होला। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर सबै डिटेल देखाइरहेको छ। यहाँनिर आइपिओ तपाईँलाई परेको छ भने त्यो पनि देखाइरहेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ सिए एरेन्जमेन्ट भनेको छ, यो चाहिँ तपाईँले एसआइपी गर्नुभएको थियो भने त्यो डिटेल पनि यहाँनिर आइरहेको हुन्छ। कुनै पनि कम्पनीले एक किता पनि बोनस दिएको छ भने त्यो पनि तपाईँलाई देखाइरहेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर यो पनि बोनस देखाइरहेको छ। इभन तपाईँले यसरी बोनस पाइसकेपछि यसको डब्लुएसिसी पनि गर्न सक्नुहुन्छ। डब्लुएसिसी गर्नुको लागि तपाईँ के गर्न सक्नुहुन्छ भने my purchase सोर्समा जान सक्नुहुन्छ। अहिले यहाँनिर क्लिक गरेर देखाउन चाहन्छु, एमएसएचएलको यो बोनस आएको थियो, मैले यसमा क्लिक गर्छु, सर्चमा क्लिक गरिदिन्छु। जस्ट हेर्न सक्नुहुन्छ यसभन्दा पहिले मसँग 10 किता रहेको थियो जसको डब्लुएसिसी रेट 100 थियो भने यतापट्टि हेर्न सक्नुहुन्छ टोटल कस्ट मलाई 1000 परेको थियो। र अहिले यसको डब्लुएसिसी गरिसकेपछि यहाँनिर क्लिक गर्छु, मैले प्रोसिडमा क्लिक गर्छु, आई हेरबाईमा क्लिक गर्छु, अपडेटमा मैले क्लिक गरिदिन्छु। अब यो अटोमेटिकली अपडेट भएको छ, 1100 रुपियाँ परेको छ। एमएसएचएलको आजको रेट हेर्न सकिन्छ कति छ, यहाँनिर हेर्न सकिन्छ 708 रुपियाँ प्रति किता रहेको छ। अब तपाईँले डब्लुएसिसी कम्प्लिट गरिसकेपछि आफै बुझ्न सक्नुहुन्छ अहिले रिसेन्टली तपाईँ कति प्रफिटमा हुनुहुन्छ, किनभने यसमा मेरो 1100 खर्च भएको छ, अरू बाँकी यहाँनिर प्रफिट नै हुन्छ। अब तपाईँको मनमा आएको हुनसक्छ कि आइपिओ एप्लाई गर्ने व्यक्तिहरूले यस्तो तरिकाबाट हेर्न सक्छन् कि नै सक्छन्, म देखाउन चाहन्छु। यसको लागि म अर्को आइडी लगइन गरेको छु जसमा मात्र मैले आइपिओ एप्लाई गर्ने गर्छु, भनेपछि ब्रोकर एकाउन्ट यसमा क्रिएट भएको छैन। अब तपाईँ my transaction हिस्ट्रीमा जानुहुन्छ भने यहाँनिर तपाईँले हेर्नुभयो भने डेटमा क्लिक गरेर अब हेर्न सक्नुहुन्छ यहाँनिर जुन जुन आइपिओ परेको छ त्यो देखाइरहेको छ। Initial public offering, initial public offering, initial public offering हेर्न सक्नुहुन्छ। यहाँनिर यहाँ सिए बोनस भनेर देखाइरहेको छ। यदि बोनस आएको छ भने यहाँनिर देखाइरहेको हुन्छ। जुन जुन बोनस आएको छ एक किता, एक किता, दुई किता, दुई किता, दुई किता, एक किता यस्तै देखाइरहेको हुन्छ। हो, यो तरिकाबाट तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर आइपिओको डिटेल सबै हामीले हेर्न सक्छौँ। र डब्लुएसिसी तपाईँले यहाँनिरबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई आइपिओ परिरहेको छ, तपाईँले दोस्रो बजारमा खाता नखोले तापनि तपाईँले यहाँनिर क्लिक गरेर त्यसको डब्लुएसिसी गर्न सक्नुहुन्छ। मैले अलरेडी गरेको छु। अल स्क्रिप्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाइहाल्छ। कुनै पनि एउटा कम्पनीको सर्च गरेर तपाईँले डब्लुएसिसी गरेर राख्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँसँग कति डब्लुएसिसी क्यालकुलेटेड क्वान्टिटी छ देखाइरहेको हुन्छ र डब्लुएसिसी रेट देखाएको हुन्छ। भनेपछि तपाईँले यसको आधारमा कति लगानी लगाउनु भएको छ यहाँनिर पत्ता लगाउन सक्नुहुन्छ। अहिले मार्केट भ्यालु कति चलेको छ त्यसैको आधारमा तपाईँले पछि ब्रोकर एकाउन्ट क्रिएट गरेर बिक्री वितरण पनि गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले यो my transaction हिस्ट्रीमा रहेको यो डेट भन्ने सेक्सनलाई एज अ हिडन फिचर हेर्न सक्नुहुन्छ, किनभने यसमा सबै डिटेल आइरहेको हुन्छ। हामी मध्येबाट धेरै साथीहरूले यो हेर्नुहुन्न, किनभने यो अटोमेटिकली स्क्रिप्टमा सेट भएको हुन्छ। त्यही भएर तपाईँले पनि यसको युज गर्नुहोला। के तपाईँले my transaction हिस्ट्रीको यो डेट सेक्सनलाई अहिलेसम्म युज गर्नुभएको थियो?
तलपट्टि कमेन्ट सेक्सनमा यस वा नोमा मेन्सन गरिदिनु होला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि मेरो सेयरको यो हिडन फिचरको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.